कला क्षेत्रमा लामो समयदेखि काम गरिरहेका कलाकारहरू यसपटकको संसदमा देखिने भएका छन्। फागुन 21 को निर्वाचनबाट कला क्षेत्रका व्यक्तिहरूको व्यापक उपस्थिति देखिने भएको हो। समाजका व्यथिति विसङ्गतिलाई कलाको माध्यमबाट प्रस्तुत गर्ने कलाकारहरूले अब संसदबाट त्यो आवाज बोल्न पाउनेछन्। तर उनीहरूको उपस्थिति कस्तो रहला भन्ने हेर्न बाँकी नै छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी करिब 10 जना चर्चित कलाकार संसद प्रवेशको दौडमा देखिएका थिए। तर अन्तिम परिणाम र सिफारिस प्रक्रियापछि 6 जना मात्र सङ्घीय संसदमा प्रवेश गर्ने भएका हुन्। प्रत्यक्ष निर्वाचनतर्फ र्यापर तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन र अभिनेत्री तथा सामाजिक अभियन्ता आशिका तामाङ उल्लेखनीय रूपमा विजयी भएका छन्। झापा 5बाट उम्मेद्वार बनेका बालेनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै संसद यात्रा तय गरेका हुन्। स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयर जितेर चर्चामा आएका बालेन यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बनेका थिए। उनको जितलाई युवा पुस्ताको राजनीतिक उदयको सङ्केतका रूपमा हेरिएको छ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै चुनावमा होमिएको थियो। त्यस्तै धादिङ 1बाट उम्मेद्वार बनेकी अभिनेत्री आशिका तामाङले पनि उल्लेखनीय मतसहित विजय हासिल गरिन्। सामाजिक अभियन्ताका रूपमा पहिचान बनाएकी तामाङले एमालेका भूमि त्रिपाठी र नेकपाका राजेन्द्र पाण्डेलाई पराजित गर्दै संसद प्रवेश सुनिश्चित गरेकी हुन्। समानुपातिक प्रणालीतर्फ रासोपाले अभिनेत्री तथा कार्यक्रम प्रस्तोता रिमा विश्वकर्मा, गायक रमेश प्रसाई र पूर्व मिस नेपाल अनुष्का श्रेष्ठलाई सांसदका रूपमा सिफारिस गरेको छ। विशेष गरी महिला प्रतिनिधित्व यसपटक उल्लेखनीय देखिएको छ। दलित महिला क्लस्टरबाट रिमा विश्वकर्मा र आदिवासी जनजाति महिला क्लस्टरबाट अनुष्का श्रेष्ठ सांसद बनेका हुन्। सन् 2019 की मिस नेपाल अनुष्का श्रेष्ठले मिस वर्ल्ड प्रतियोगितामा उत्कृष्ट 12 भित्र स्थान बनाउँदै ब्युटी विथ अ पर्पस र मल्टिमिडिया अवार्ड जितेकी थिइन्। त्यस्तै लोकदोहोरी गायन र सामाजिक सक्रियताबाट चर्चित रमेश प्रसाई पनि समानुपातिकबाट रासोपा सांसद बनेका छन्। उनको स्पष्ट वक्तव्य शैली र साङ्गीतिक पहिचानले उनलाई लोकप्रिय बनाएको हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मोडल तथा सन् 2006 की मिस टिन खुस्बु ओलीलाई समानुपातिक सांसदका रूपमा छनौट गरेको छ। झापा सुरुङ्गाकी ओली मोडलिङसँगै समाजसेवामा पनि सक्रिय रहँदै आएकी थिइन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनमा स्नातकोत्तर गरेकी उनले काठमाडौँको विशालनगरमा सेल्टर आश्रय स्थापना गरी सडक बालबालिकालाई आश्रय उपलब्ध गराउँदै आएकी छन्। कला र मनोरञ्जन क्षेत्रबाट स्थापित व्यक्तिहरूको संसद प्रवेशले नेपाली राजनीतिमा फरक दृश्य प्रस्तुत गरेको छ। विशेष गरी महिलाहरूको उल्लेखनीय उपस्थिति र युवा पुस्ताको प्रतिनिधित्वले नीति निर्माणमा नयाँ ऊर्जा र दृष्टिकोण ल्याउने अपेक्षा गरिएको छ।